म देवराज राई sknepal.com को लागि आज हामीले यो नेपालका वरिष्ठ नेता नेकपा एमालेका अध्यक्ष झलनाथ खनालज्यू अहिले हङकङको भ्रमणमा हुनुहुन्छ। हामी उहाँसँग केही जिज्ञासाहरू राख्ने क्रममा छौँ। अहिले हङकङमा भेटाएका छौँ र यो हङकङ स्थित नेपाली महावाणिज्य दूतावासको यो निवासमा हामीले भेटाएका छौँ नेताज्यूलाई। सर्वप्रथम यहाँलाई हाम्रो sknepal.com हामी तपाईँलाई हार्दिक स्वागत गर्दछौँ।
यहाँलाई धन्यवाद धेरै धेरै।
नेताज्यू, अहिले अध्यक्षज्यू, तपाईँ के सिलसिलामा हङकङको भ्रमणमा हुनुहुन्छ?
अहिले हङकङमा निकै ठुलो सङ्ख्यामा नेपालीहरूको बसोबास छ। यहाँहरू यहाँ नै रहनुभएको छ। त यहाँ रहने साथीहरूले हाम्रो पार्टीको सङ्गठन पनि निर्माण गर्नुभएको छ। त्यसकै सिलसिलामा अहिले एउटा चाहिँ पार्टीको अधिवेशन छ, त्यो अधिवेशनको सिलसिलामा म अहिले आएको छु।
अहिले जुन नेपालको राजनैतिक अवस्थामा एकदमै यो खिचातानी बढेको हामीले महसुस गरेका छौँ, जो प्रवासमा रहने नेपालीहरूमा सर्वत्र यो बखेडा, यो पार्टीहरूको बखेडाको क्रम चाहिँ कहिले समाप्त हुने हो नेपालमा?
नेपाल अहिले एउटा ऐतिहासिक सङ्क्रमण कालबाट अगाडि बढिरहेको छ। हामी अहिले शान्ति प्रक्रियालाई पूर्णतामा पुर्याउनको निम्ति, नयाँ संविधान निर्माण गर्नको निम्ति, राज्यको पुनर्संरचना गर्नको निम्ति, आर्थिक रूपान्तरण गर्ने वातावरण तयार पार्नको निम्ति र राष्ट्रिय एकतालाई प्रवर्धन गर्नको निम्ति अगाडि बढिरहेका छौँ र सर्वप्रमुख रूपमा हामी नयाँ संविधान बनाउने प्रक्रियामा छौँ। नयाँ संविधान बनाएर मुलुकलाई एउटा समृद्ध नेपालतर्फ रूपान्तरण गर्नुपर्ने भएको हुनाले हामीले यो संविधान कसरी बनाउने भन्ने सन्दर्भमा धेरै कोणहरूबाट र धेरै आयामहरूबाट व्यापक छलफल गर्नुपर्नेछ। त्यो छलफल, बहस र अन्तर्क्रियाको क्रमबाट गुज्रिरहेका अहिले सिङ्गो देशै गुज्रिरहेको छ। हामी पनि त्यही क्रमबाट गुज्रिरहेका छौँ र हामी चाँडोभन्दा चाँडो अथवा आगामी 8 महिनाभित्रमा नयाँ संविधान निर्माण गर्ने सङ्कल्प लिएर अगाडि बढ्दैछौँ।
खनालज्यू, 8 महिना बीचमा संविधान बन्छ त? तपाईँलाई छातीमा हात राखेर भन्नुपर्दाखेरि बन्छ जस्तो लागेको छ त तपाईँलाई?
इतिहासलाई पनि हेर्दै र वर्तमानको परिस्थिति पनि विश्लेषण गर्दै भविष्यको कुराहरू हामीले गर्नुपर्ने हुन्छ। त यसरी विश्लेषण गर्दाखेरि तीनवटा राजनीतिक पार्टीहरू प्रमुख रूपमा एकताबद्ध हुनुपर्दछ र उहाँहरूको बीचमा समझदारी र एकता सहकार्य अलि उन्नत स्तरबाट अगाडि बढाउनु पर्ने जरुरत छ र साथसाथै मझौला र साना पार्टीहरूको पनि आफ्नै खालको भूमिका छ। त्यो भूमिकालाई पनि हामीले परिचालित गर्नुपर्छ। यो गर्ने क्रममा हामी अलि नयाँ पहलकदमी लिएर अगाडि बढ्दैछौँ। मलाई विश्वास छ थुप्रै थुप्रै मत भिन्नता र अन्तर सङ्घर्षका बावजुद हामी आगामी 8-9 महिनाभित्रमा संविधान बनाउँछौँ।
तपाईँ नेकपा एमालेको अध्यक्ष पनि हुनुहुन्छ र अहिले जुन सरकार, वर्तमान सरकारको नेतृत्व प्रदान गर्ने पार्टीको प्रमुख व्यक्ति हुनुहुन्छ। पार्टी त यो सरकार ढल्यो, अब ढल्यो, सरकार ढल्यो, अब ढाल्छु भन्नेहरू धेरै अरू माओवादीले पनि भनिरहेको छ। अब नेकपा एमालेको नेतृत्वमा बनेको सरकार अब ढल्छ भनिरहँदा तपाईँ चाहिँ के भन्नुहुन्छ?
म के भन्छु भने अहिले हामीले सरकार ढाल्ने वा नढाल्ने, सरकारलाई पूर्णता दिने वा आंशिक रूपमा मात्रै सञ्चालन गर्ने, सरकार कस्तो बनाउने, यो प्रश्न अहिले प्रमुख प्रश्न नै होइन। प्रमुख प्रश्न भनेको हामीले संविधान बनाउने कुरा हो र अघि मैले भनेका 5वटा कुराहरू हुन्। शान्ति प्रक्रियालाई पनि हामीले पूर्णतामा पुर्याउनु पर्नेछ, राज्यको पुनर्संरचना गर्नुपर्नेछ। यी उद्देश्यहरू पूर्ति गर्नको लागि अहिले सबै राजनीतिक पार्टीहरू एकताबद्ध हुनुपर्ने यो मुलुकको आवश्यकता पनि हो, पार्टीहरूका निम्ति यो बाध्यताको कुरा पनि हो। त्यसो हुनाले उनीहरूले एक ठाउँमा आउने काम गरे भने सरकारमा विभिन्न खालका गठन, पुनर्गठन, पुनर्संरचना आदि हुन सक्दछन्। सरकार भनेको एउटा मेकानिजम मात्रै हो, सरकारै प्रमुख कुरा होइन र सरकारलाई प्रमुख ठानेर अनि त्यस पछाडि सरकारमा तलमाथि हुन्छ कि हुँदैन भन्ने कुरालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्न खोजियो भने त हामी संविधान बनाउने ठाउँमा पुग्दै पुग्दैन। त्यसो हुनाले प्रश्न चाहिँ नि सरकार ढल्छ कि ढल्दैन भन्ने अहिले होइन, प्रश्न संविधान बनाउनको लागि हामी एकताबद्ध हुन्छौँ कि हुँदैनौँ भन्ने चाहिँ मुख्य हो।
भनेपछि सरकार ढल्दैन?
मैले त सरकार ढल्ने अहिले तत्काल त्यस्तो सम्भावना देख्दिनँ, तर सरकार ढल्यो भने पनि एउटा बृहत सहमतिको आधारमा कुनै ढङ्गले पुनर्संरचना गर्नुपर्ने आवश्यकतामा हामी पुग्यौँ भने सरकारमा पुनर्संरचनाका कुरा हुन सक्लान्, होइन भने अहिले तत्कालै सरकार ढल्नुपर्ने त्यस्तो औचित्य छैन। तर मुख्य गरिकन हामीले संविधान बनाउने जुन प्रश्न अगाडि छ त्यो प्रश्नलाई ध्यानमा राखेर नै यो प्रश्नलाई पनि हेर्नुपर्छ।
सबै नेताहरू भारतमुखी भइरहेको बेलामा जुन अहिले हल्ला हल्ला खल्ली हल्ली खल्ली भइरहेको छ नेपालमा, भारतमुखी बने भनेर भन्नेहरू पनि त्यतिकै छन्। के हो यो खास नेताज्यू?
हाम्रो देश चीन र भारत, भारत र चीन दुईटा ठुला ठुला देशहरूको बीचमा छ र यी दुईटै देशहरूसँग हामीले अत्यन्त सन्तुलित ढङ्गको सम्बन्ध राखेर अगाडि बढ्न सक्नुपर्दछ। न भारतमुखी भएर हाम्रो देशमा काम चल्न सक्छ, न चीनमुखी भएर हाम्रो देशमा काम चल्न सक्छ। हामीहरूले हाम्रो देशको स्वतन्त्रतालाई, हाम्रो देशको राष्ट्रिय अखण्डतालाई र सार्वभौम सत्तालाई सर्वोपरि राखेर हाम्रो देशको हितलाई अगाडि बढाउने हिसाबले राष्ट्रिय हितलाई सर्वोपरि राखेर छिमेकी देशहरूसँगका हाम्रा सरसम्बन्धहरू विकास गर्नुपर्छ र कसैले पनि कुनै पनि देशमुखी भएर सोध्छ अथवा त्यो खालका क्रियाकलाप गर्छ भने त्यसले त राष्ट्रलाई अगाडि बढाउन सक्दैन।
भारतको ठुलै प्रभाव छ भनिरहँदा यहाँले जुन अहिले अब उत्तर दिइरहनु भएको छ, मतलब भारतको त्यस्तो प्रभाव छैन नेपालमा।
भारत र चीन दुईटै देशहरूको निकै ठुलो प्रभाव नेपालमा छ। त्यसमाथि पनि भारतको प्रभाव अझै बढ्ता छ र सुरुदेखि नै हाम्रो देशका शासकहरूले सन्तुलित ढङ्गको राष्ट्रमुखी नीति लिन नसक्दाखेरि, राष्ट्रिय हित अनुरूपका नीतिहरू लिन नसक्दाखेरि अनेक असमान र सन्धि र सम्झौताहरूद्वारा समेत हामी आबद्ध छौँ। जस्तो उदाहरणको लागि म भन्छु, 1950 को सन्धि, त्यो सन्धि पुनरावलोकन गरिनुपर्छ र त्यसलाई नयाँ सन्धिद्वारा विस्थापित गर्नुपर्छ। यो नेकपा एमालेको सुस्थिर अडान हो। मैले भारतीय विदेश मन्त्री अस्ति काठमाडौँमा आउँदाखेरि पनि यो कुरा उहाँसँग राखेँ र उहाँले पनि भन्नुभयो कि हिजो मनमोहन अधिकारी प्रधानमन्त्री हुँदादेखि नै यो प्रश्न उठेको छ, त्यसकारण हामी यसबारेमा विचार गर्न तयार छौँ भन्ने कुरा मसँगै पनि उहाँले गर्नुभएको छ। यस्ता अनेक इतिहासले छोडेका समस्याहरू समेत समाधान गर्न बाँकी छन् र ती समस्यालाई समेत समाधान गर्दै हामीले हाम्रो देशको स्वतन्त्रतालाई अझ सुदृढ गर्ने, सार्वभौम सत्तालाई अझ सुदृढ गर्ने, राष्ट्रिय अखण्डतालाई सुदृढ गर्ने काम गर्नु पर्दछ भन्ने मलाई लाग्छ।
नेताज्यू, अन्तमा यहाँलाई एउटा हाम्रो जिज्ञासा छ कि प्रवासमा रहने नेपालीहरूको लागि अब बन्ने नयाँ संविधानमा सम्बोधन हुन्छ कि हुँदैन?
निश्चय पनि अब बन्ने संविधान नेपालको इतिहासमा नै नवीन संविधान हुनेछ। त्यसले नेपाली जनताका सम्पूर्ण हक अधिकारहरूलाई सुनिश्चितता गर्नुको साथसाथै नेपालमा बसोबास गर्ने विभिन्न जाति जनताका विभिन्न जाति, विभिन्न संस्कृतिका, विभिन्न क्षेत्रमा बस्ने जनताका हक अधिकारलाई सुनिश्चित गर्नुको साथसाथै प्रवासमा बस्ने जो अहिले त करिब करिब पाँचै महाद्वीपमा का विभिन्न देशहरूमा चाहिँ ठुलो सङ्ख्यामा नेपालीहरूको बसोबास रहिआएको छ र प्रवासी नेपालीहरूका भावना, इच्छा, आकाङ्क्षा र उहाँहरूका हक अधिकारहरूलाई समेत यो संविधानले प्रतिबिम्बित गर्नु पर्दछ। उहाँहरूको हितको रक्षाका निम्ति नेपाल सरकारले गर्नुपर्ने जुन दायित्वहरू छन् त्यो दायित्व समेत सुनिश्चित हुने गरिकन यो संविधान बन्नुपर्छ भन्ने मलाई लाग्छ।
एचके नेपाललाई समय प्रदान गर्नुभएकोमा झलनाथ खनालज्यूलाई धेरै धेरै धन्यवाद छ।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ र यहाँहरूको यो .com मार्फत प्रवासमा बसिरहनुभएका, हङकङको सेरोफेरोमा बसिरहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई मेरो हार्दिक हार्दिक अभिवादन पनि छ।